नमस्कार, सबैलाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। योभन्दा अघिल्लो क्लासमा मैले त स्टार्ट गर्नेछु र आज यस भिडियोको पहिलो दिन भएको हुनाले आजको क्लासमा म तपाईहरूलाई आफ्नो परिचय कसरी दिने भन्ने बारेमा बताउनेछु। हजुर, नेपालको सन्दर्भमा धेरै ठाउँमा जाँदै गर्दाखेरि हामीले आफ्नो परिचय दिनुपर्ने हुन्छ र नेपालको चलन चल्ती अनुसार सुरुमा परिचयबाट सुरु गरौँ न भनेर चाहिँ सुरु गर्न लगाइन्छ। त विभिन्न कन्टेक्स्टमा विभिन्न व्यक्तिहरूले आफ्नो परिचय कसरी दिने भन्ने बारेमा म तपाईहरूलाई आज यस भिडियोमा बताउनेछु। म तपाईहरूलाई बताउनेछु विद्यार्थीले आफ्नो परिचय कसरी दिने। हजुर, कुनै विद्यार्थीले नयाँ कक्षा कोठामा जाँदाखेरि, नयाँ मिटिङमा, नयाँ सेमिनारमा या कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि यदि विद्यार्थीले आफ्नो परिचय दिनु परेको छ अङ्ग्रेजीमा भने कसरी दिने आज म सिकाउनेछु। र म तपाईहरूलाई सिकाउनेछु एउटा नेताज्यूले आफ्नो परिचय अङ्ग्रेजीमा दिनु पर्यो भने कसरी दिने। हजुर, राजनीति गरिराख्नुभएका थुप्रै राजनीतिज्ञहरूले विभिन्न सभा गोष्ठी, सभा समारोहहरूमा जानुपर्ने हुन्छ र धेरै ठाउँमा आफूलाई अङ्ग्रेजीमा इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, आफूलाई अङ्ग्रेजीमा आफ्नो परिचय दिनुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा नेताज्यूहरूले विभिन्न इन्टरनेसनल मिडियाहरूलाई आफ्नो परिचय दिनु पर्यो या कुनै ठाउँमा अङ्ग्रेजीमा आफ्नो परिचय दिनु पर्यो पोस्ट सहित भनेपछि कसरी दिने म तपाईँहरूलाई बताउनेछु। म तपाईँहरूलाई बताउनेछु एउटा पत्रकारले आफ्नो परिचय दिनु पर्यो भने पत्रकारज्यूहरूले कसरी आफ्नो परिचय दिन सक्नुहुन्छ त्यसको बारेमा पनि म तपाईँहरूलाई बताउनेछु। विभिन्न ठाउँमा युट्युब च्यानल चलाइराख्नुभएका इन्ट्रोडक्सन कसरी दिने भन्ने बारेमा, जो सुरुमा युट्युबको इन्ट्रो दिनुपर्ने हुन्छ त त्यति बेला इन्ट्रोडक्सन इङ्ग्लिसमा कसरी दिने, कसैको अन्तर्वार्ता लिँदै गर्दाखेरि आफूलाई कसरी चिनाउने, पत्रकारज्यूहरूले आफ्नो परिचय अङ्ग्रेजीमा कसरी दिने म बताउनेछु। म तपाईँहरूलाई बताउनेछु एउटा बिजनेसम्यान, उद्योगी व्यवसायीले व्यवसायको क्रममा विभिन्न ठाउँमा गएर कुराकानी गर्दाखेरि या आफ्नो परिचय दिँदाखेरि आफ्नो परिचय कसरी दिने बिजनेसम्यानले म बताउनेछु यसै भिडियोमा। र म तपाईँहरूलाई बताउनेछु जब इन्टरभ्यू दिँदाखेरि हामी कसरी अङ्ग्रेजीमा इन्टरभ्यू दिन सक्छौँ। कुनै पनि नयाँ ठाउँमा तपाईँ जागिरको लागि जानुभयो भने इन्टरभ्युअरको सबैभन्दा पहिलो क्वेसन रहन्छ tell me something about yourself. हजुर, यसको आन्सर आफूलाई चाहिँ चिनाउनु पर्ने हुन्छ र यसको आन्सर कसरी अङ्ग्रेजीमा उपयुक्त तरिकाले दिने म तपाईँहरूलाई बताउनेछु। यी सबै एउटा विद्यार्थीले दिने परिचय एउटा नेताज्यूले दिने परिचयभन्दा फरक हुन्छ, पत्रकारज्यूहरूले चाहिँ दिने इन्ट्रोडक्सन अलिक फरक हुन्छ र जब इन्टरभ्यूमा आफ्नो परिचय दिने शैली फरक हुन्छ, बिजनेसम्यानहरूले दिने शैली फरक हुन्छ। त एक अर्कोभन्दा सबै भिन्न हुन्छन् र यी सबैले विभिन्न कन्टेक्स्टमा आफ्नो परिचय कसरी दिन्छन् म तपाईँहरूलाई बताउनेछु। तर यो सबैको बारेमा एउटै भिडियोमा बनाउनु पर्ने बताउँदाखेरि धेरै लामो भिडियो बन्ने हुन्छ। त त्यसकारण आजको यस भिडियोमा म विद्यार्थीहरूले विभिन्न कन्टेक्स्टमा आफ्नो परिचय कसरी दिने भन्ने बारेमा बताउनेछु। र अहिलेसम्म पनि यदि तपाईँहरूले यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु यस्ता प्रकारका महत्त्वपूर्ण भिडियोको निम्ति यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि भोलिको दिनमा हामीले कुनै पनि नयाँ भिडियो राख्दाखेरि तपाईँहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। आजको क्लासमा विद्यार्थीले आफ्नो परिचय कसरी दिने भन्ने बारेमा म तपाईँहरूलाई बताउनेछु र विद्यार्थीले आफ्नो परिचय कक्षा कोठामा या कुनै मिटिङमा या सेमिनारमा या कुनै पनि अनौपचारिक कार्यक्रममा यदि विद्यार्थीले आफ्नो परिचय दिनु पर्यो भने हामी कसरी परिचय दिनेछौँ त्यसको बारेमा फोकस गर्नेछु। म फेरि पनि भनिदिन्छु, कक्षा कोठामा, मिटिङमा, सेमिनारमा या इन्फर्मल प्रोग्राममा, अनौपचारिक कार्यक्रममा यदि विद्यार्थीले आफ्नो परिचय दिनु पर्यो भने कसरी अङ्ग्रेजीमा परिचय दिने आजको क्लास त्यसमा मात्रै फोकस रहनेछ। इन्ट्रोडक्सन भनेको एउटा यस्तो चिज हो जुन चाहिँ सबैभन्दा फर्स्टमा भन्ने गरिन्छ र it said that first impression is last impression. कुनै मुभी हेर्न जानुभयो, यदि मुभीको स्टार्टिङ एकदमै राम्रो छ भने मुभी हेर्ने मजा नै बेग्लै आउँछ, तर स्टार्टिङ नै यदि राम्रो भएन भने मुभी हेरेको मजा पनि आउँदैन। हेर्नुहोस् त, त्यसो भएको हुनाले इन्ट्रोडक्सन पनि त्यस्तै हो। यदि सुरुमा इन्ट्रोडक्सन कहिले पनि सुरुमा भनिन्छ, यदि तपाईँले राम्रोसँग आफ्नो परिचय दिनुभयो भनेपछि अरू अडियन्सहरूको मनमा, तपाईँहरूको साथीहरूको मनमा या तपाईँलाई सुनिराख्नेको मनमा तपाईँप्रति निकै सकारात्मक धारणा बन्न सक्दछ। त त्यसकारण first impression is last impression and we will not get second chance to give our first impression. हजुर, इन्ट्रोडक्सन दिँदाखेरि विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन् सबैभन्दा पहिला त्यसमा ध्यान दिउँ। कुनै पनि विद्यार्थीले आफ्नो परिचय यदि राम्रोसँग दिन चाहनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ 8वटा कुराहरूलाई विशेष फोकस गर्नुपर्छ।
आठवटा कुरा आफ्नो इन्ट्रोडक्सनमा आठवटा कुरा समेटेकै हुनुपर्छ, तब बल्ल तपाईँको इन्ट्रोडक्सन एकदमै राम्रो मानिन्छ। आठवटा कुरा के के हुन् सुन्नुहोस्। सबैभन्दा पहिला विद्यार्थीले ओपनिङ गरेको हुनुपर्छ, ओपनिङ र ग्रिटिङ गर्नुपर्छ, त्यसपछि अभिवादन गर्नुपर्छ, आफ्नो नाम भन्नुपर्छ, एड्रेस भन्नुपर्छ, स्टडीको बारेमा भन्नुपर्छ, आफ्नो हबिजको बारेमा, एमको बारेमा र अन्त्यमा क्लोजर, कसरी चाहिँ अन्त्य गर्ने भनेर चाहिँ यी आठवटा कुराहरूको बारेमा तपाईहरुले जान्नुपर्छ। यदि आफ्नो इन्ट्रोडक्सनमा तपाईहरुले यी आठवटा कुरा समेट्नुभयो भने तपाईको चाहिँ एकदमै राम्रो इन्ट्रोडक्सन मानिन्छ। र अब ढिला नगरिकन यस भिडियोमा म तपाईहरुलाई बताउँदैछु कुनै पनि ठाउँमा ओपनिङ गर्दाखेरि कसरी गर्ने, ग्रिटिङ गर्नु पर्यो हामीले कसरी गर्ने, नाम कसरी बताउने, ठेगाना कसरी बताउने, आफू कति कक्षामा कहाँ पढ्छौँ भनेर कसरी बताउने, आफ्नो हबिज इन्ट्रेस्टहरूको बारेमा कसरी भन्ने, आफ्नो एम अनि अन्त्यमा अनि फाइनली क्लोजर कसरी गर्ने तपाईहरुलाई यस भिडियोमा बताउनेछु। त ध्यान दिएर सुन्नुहोला र मजाले बुझ्ने प्रयास गर्नुहोला। यी आठवटा कुराहरू यदि तपाईहरुले आफ्नो परिचयमा समेट्नुभयो भनेपछि तपाईले एउटा पर्फेक्ट परिचय दिन सक्नुहुनेछ। त त्यसकारण यी आठवटा कुराहरूलाई विशेष तरिकाले ध्यान दिनुहुनेछ तपाईहरुले। र मैले बताउँदै गर्दाखेरि प्रत्येक तरिकालाई चाहिँ प्र्याक्टिस गर्नुहोला मैसँग। र आज यस भिडियो पश्चात सबैले इन्ट्रोडक्सन दिनुपर्ने छ, तर नेपालीमा होइन, आज सबैजना विद्यार्थीहरूले आफ्नो परिचय अङ्ग्रेजीमा दिनुपर्नेछ। सुरु गरौँ आजको क्लास। सुरुमा हाम्रो फर्स्ट पोइन्ट छ ओपनिङ। कुनै पनि ठाउँमा तपाईले आफ्नो परिचय दिन जानुभयो भनेपछि सबैभन्दा पहिला जसले तपाईलाई परिचय दिन लगाएको हो उसलाई धन्यवाद दिनुपर्छ। फर इक्जाम्पल, कुनै मिटिङमा हामीलाई आफ्नो परिचय दिन लगाइयो भने हामी नेपालीमा सबैभन्दा पहिला म रमेशजीलाई धन्यवाद दिन चाहन्छु, मलाई आफ्नो परिचय दिने अवसर प्रदान गर्नुभएकोमा भनेर नेपालीमा भन्ने गर्दछौँ। At the same way opening भनेको पनि त्यही हो। हामीले अङ्ग्रेजीमा जसले हामीलाई परिचय दिन लगाएको छ उसलाई चाहिँ हामीले धन्यवाद दिनुपर्ने हुन्छ। कसरी दिने, म दुईवटा तरिका बताउने छु। एउटा तरिका एकदम सिम्पल तरिका छ, अर्को तरिका अलिकति जटिल तरिका, अलिकति अप्ठ्यारो, कम्प्यारेटिभली धेरै अप्ठ्यारो होइन। यो पुरा भिडियो नै मेरो बेसिक इङ्ग्लिस स्पिकिङ कोर्स भनेर मैले चालु गरेको छु, फर बिगिनर भनेको छु मैले। तर त्यसो भएको हुनाले यसमा चाहिँ एकदमै सिम्पल प्रकारका शब्दहरूको प्रयोग गरिनेछ, तपाईँ चाहिँ मजाले बोल्न सक्नुहुन्छ। तर यस पछाडिको जुन मेरो भिडियो आउनेछ, 15 दिनको यस भिडियो कम्प्लिट भइसकेपछि यस पछाडिको मेरो भिडियो एडभान्स इङ्ग्लिस स्पिकिङ कोर्सको हुनेछ। त त्यसो भएको हुनाले ध्यान दिएर सुनौ। ओपनिङ गर्नु पर्यो भने कसरी गर्ने, म दुईवटा तरिका बताउने छु। सबैभन्दा पहिला तपाईहरुले भन्नुपर्ने छ thank you dash. यसमा चाहिँ जसले तपाईले आफ्नो परिचय दिन लगाइएको छ उनको बारेमा भन्ने, thank you dash let me introduce myself, thank you dash let me introduce myself. For example, Ganga म्याडमले यदि तपाईलाई आफ्नो परिचय दिन लगाउनु भएको हो भनेपछि तपाईले भन्नुपर्ने हुन्छ thank you Ganga ma'am, let me introduce myself. तपाईलाई तपाईको साथी गणेशले आफ्नो परिचय दिन लगाउनु भएको हो भनेपछि thank you Ganesh, let me introduce myself. यो तरिकाले तपाईले भन्नुपर्ने हुन्छ। यो पहिलो तरिका जर्नल तरिका, सिम्पल तरिका। तर अलिकति एडभान्स हुन चाहनुहुन्छ भनेपछि तपाई तरिका नम्बर 2 प्रयोग गर्न सक्नुहुन्छ, level number 2, level 1, level 2। Level 2 मा तपाईले चाहिँ भन्नुपर्ने हुन्छ thank you dash नाम भन्ने comma for giving me opportunity to introduce myself in this dash. Dash भनेको यसमा कक्षा हो, मिटिङ हो, सेमिनार हो या के हो, यसमा त्यो भन्नुहोला। अनि यो ड्यासमा चाहिँ आफ्नो नाम भन्नुहोला। बुझ्नुभयो नि? दुईटा तरिका मैले बताएँ, म तपाईहरुलाई चाहिँ फेरि भन्छु है त, ध्यान दिएर सुन्नुहोस्। फर्स्टमा छ thank you dash let me introduce myself. दोस्रोमा thank you dash for giving me opportunity to introduce myself in this class yeah in this meeting, in this seminar, जे पनि भन्न सक्नुहुन्छ। ओके, यदि यो ड्यासमा तपाईले चाहिँ आफ्नो साथीको नाम थाहा छ भने नाम भनेर सम्बोधन गर्दाखेरि अझ राम्रो हुन्छ, अझ यसले आत्मीयता देखाउँछ। त यदि तपाईलाई नाम थाहा छ भनेपछि नाम भनेर नै तपाईहरुले चाहिँ सम्बोधन गर्नुहुनेछ। यदि नाम थाहा छैन भनेपछि तपाई मात्र सर या फ्रेन्ड भन्न सक्नुहुन्छ। यसरी thank you sir, let me introduce myself, thank you friend for giving me opportunity to introduce myself in this class. Okay, अब ओपनिङ कसरी दिने मैले तपाईहरुलाई बताएँ। अब नम्बर 2 तर्फ जाउँ। नम्बर 2 छ हाम्रो ग्रिटिङ। ओपनिङ पछि अब ग्रिटिङ कसरी गर्ने? ग्रिटिङ भनेको अभिवादन। नेपालीमा हामीले अभिवादन गर्ने गर्दछौँ, त्यसै गरी अङ्ग्रेजीमा परिचय दिँदाखेरि पनि अभिवादन गर्नुपर्ने हुन्छ। अब अभिवादन अङ्ग्रेजीमा कसरी गर्ने, ध्यान दिएर सुनौ र बुझ्ने प्रयास गरौँ है त। सबैभन्दा पहिला अभिवादन गर्दै गर्दाखेरि म लेभल 1 बताउँछु अनि त्यसपछि लेभल 2 बताउँछु। लेभल 1 मा तपाईले अभिवादन गर्दै गर्दाखेरि भन्नुपर्ने हुन्छ, at first good morning sir and all my friends. At first good morning sir and all my friend. यो सिम्पल तरिका। At first good morning sir and all my friends. Good morning बिहान छ भनेपछि, यदि दिउँसो छ भनेपछि गुड आफ्टरनुन अनि फाइनली साँझतिर गुड इभिनिङ भनेर सम्बोधन गर्नुपर्ने हुन्छ। त good morning sir and all my friends, यति मात्रै लेभल 1 मा सिम्पल छ। लेभल 2 मा परिचय दिन चाहनुहुन्छ भने भन्नुपर्ने हुन्छ, hello and hi to all my dear friends and my respected teacher dot dot sir. Hello and hi to all my dear friends and my respected teacher Mister dot dot sir. यसमा चाहिँ आफ्नो शिक्षकको नाम भन्नुहोला। यदि शिक्षक छैनन्, साथी छन् भने साथीको नाम पनि तपाईँ यसमा भन्न सक्नुहुन्छ। ओपनिङको कुरा। अब जान्नुपर्ने कुरा है त, जान्नुपर्ने कुरा ग्रिटिङ गर्दै गर्दाखेरि रमाइलो कुरा के छ भने हामी नेपालीमा चाहिँ अभिवादन गर्दाखेरि बिहान भेटे पनि साँझ भेटे पनि सबैलाई नमस्ते भन्छौँ, नमस्कार भन्छौँ, ठिक छ। नेपालीहरू, सिख दाजुभाइहरू हुनुहुन्छ, पन्जाबी दाजुभाइहरू हुनुहुन्छ, उहाँले जतिखेर भेटे पनि सत श्री अकाल भनेर चाहिँ अभिवादन गर्ने गर्दछन्। त्यसै गरी इसाईका दाजुभाइहरू हुनुहुन्छ, मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, उहाँले चाहिँ कसैलाई भेट्दाखेरि जति बेला भेटे पनि उहाँ चाहिँ अस्सलाम वालेकुम भनेर चाहिँ अभिवादन गर्नुहुन्छ। तर अङ्ग्रेजीमा यो प्याटर्न अलिकति फरक छ। अङ्ग्रेजीमा अभिवादन गर्दाखेरि तपाईले समय पनि हेर्नुपर्ने हुन्छ। जस्तो अङ्ग्रेजीमा अब तपाईले कसैलाई अभिवादन गर्नु पर्यो भने रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म छ भने तपाईले चाहिँ गुड मर्निङ भनेर अभिवादन गर्नुपर्ने हुन्छ। दिउँसोको 12 बजेदेखि साँझको 5 बजेसम्म तपाईले गुड आफ्टरनुन भनेर अभिवादन गर्नुपर्ने हुन्छ। र साँझ 5 बजेबाट रातिको 12 बजेसम्म तपाईले चाहिँ गुड इभिनिङ नै भन्नुपर्ने हुन्छ अभिवादन गर्नको निम्ति। धेरै धेरैजना मैले कस्तो पनि देखेको छु भने राति 9-10 बजेतिर तपाईको कसैसँग भेट भयो भने हेलो सर गुड नाइट भनेर अभिवादन गरिदिन्छन्। के त्यो सही हो त? माफ गर्नुहोला, त्यो गलत हो। कुनै ठाउँमा चाहिँ कहिले पनि तपाईहरूले चाहिँ गुड नाइट भनेर अभिवादन नगर्नुहोला। गुड नाइट भन्ने शब्द भेटिँदाखेरि कहिले पनि प्रयोग गरिँदैन। गुड नाइट भन्ने शब्द छुट्टिँदाखेरि प्रयोग गरिन्छ। गुड नाइट भन्ने शब्द बाई बाई भने जस्तै हो। त त्यसकारण गुड नाइट भन्ने शब्द चाहिँ भेटिँदाखेरि कहिले पनि प्रयोग नगर्नुहोला। अहिलेसम्म मैले तपाईहरूलाई ओपनिङ कसरी गर्ने अनि अभिवादन कसरी गर्ने, सुरुवात कसरी गर्ने अनि अभिवादन कसरी गर्ने, यो दुईटाको बारेमा बताएको छु। अहिलेसम्म हाम्रो कस्तो भयो है त, एकैछिन म सुरुबाट तपाईलाई भनिदिन्छु। टाइप नम्बर 1 अनि टाइप नम्बर 2 दुईटै तरिका प्रयोग गरेर।
अहिलेसम्म हामीले ओपनिङ कसरी गर्ने अनि ग्रिटिङ कसरी गर्ने भन्ने बारेमा पढेका छौँ र अहिलेसम्म पढेको कुराहरूलाई एकचोटि अभ्यास गरौँ है त। म अगाडि पढिदिनेछु अनि तपाईहरूले यस भिडियोलाई रोकेर मसँग नै आफूले अभ्यास गर्नुहुनेछ। मैले यहाँ स्क्रिनमा देखाए अनुसार जहाँ जहाँ निलो लाइन केरिएको छ त्यहाँ तपाईहरूले आफ्नो जानकारी दिएर मसँग नै प्र्याक्टिस गर्नुहोला। त लेभल 1 बाट स्टार्ट गरौँ। लेभल 1 मा ओपनिङ गर्दा अनि ग्रिटिङ गर्दा यसरी भन्नुहोला, thank you sir, let me introduce myself. At first good morning sir and all my friends. एकपल्ट फेरि सुन्नुहोस्, thank you sir, let me introduce myself. At first good morning sir and all my friends. अब लेभल 2 बाट तपाई ओपनिङ अनि ग्रिटिङ यस प्रकारले गर्न सक्नुहुन्छ। Thank you Suresh for giving me opportunity to introduce myself in this class. Hello and hi to all my dear friends and my respected teacher Suraj sir. Okay, अब तपाईहरूको पालो, भिडियोलाई रोकेर एकछिन सबैले निलो लगाएको ठाउँमा आफ्नो जानकारी राखेर प्र्याक्टिस गरौँ है त।
हाम्रो तेस्रो पोइन्ट रहेको छ आफ्नो नाम अङ्ग्रेजीमा कसरी भन्ने। अनि आफ्नो नाम भन्दाखेरि बिस्तारै मजाले अलि सुनिने स्वरमा अलि जोरले तपाईहरूले आफ्नो नाम भन्नुपर्ने हुन्छ। मैले देखेको छु कैयौँ विद्यार्थीहरूले आफ्नो परिचय दिँदै गर्दाखेरि एकदमै फटाफट आफ्नो परिचय दिने चक्करमा आफ्नो नाम नै यति फास्ट भनिदिन्छन् कि अडियन्सले क्याच नै गर्न पाउँदैन। त त्यसकारण आफ्नो नामलाई रोकिएर अनि मजाले बिस्तारै भन्न हुन अनुरोध गर्न चाहन्छु।
आफ्नो नाम अंग्रेजीमा कसरी भन्ने भन्नको निम्ति पनि म तपाईहरुलाई दुईवटा तरिका बताउने छु। पहिलो तरिका सिम्पल तरिका लेभल 1 मा तपाईले भन्नुपर्ने हुन्छ, "Hello friends, my name is dash", आफ्नो नाम भन्ने। "Hello friends, my name is dash", आफ्नो नाम भन्नुहोला। र दोस्रो लेभल 2 मा तपाई आफ्नो परिचय आफ्नो नाम यस प्रकार पनि दिन सक्नुहुन्छ, "Hello friends, it's me dash", फेरि कमा गरेर मैले ड्यास गरेको छु, हेर्नुस् है। "Hello friends, it's me dash", फेरि कमा गरेर ड्यास। यो दुईचोटि किन भनेपछि जान्नुपर्ने कुरा के छ भने हामीले चाहिँ सबै हाम्रो परिचयको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको हाम्रो नाम हो, ठिक छ? परिचय भनेको मोटामोटी नाम नै हो। त हामीले आफ्नो नाम भन्दाखेरि हामीले दुईचोटि भन्यो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यसकारण आफ्नो परिचय यसरी भन्नुहोला, गर्वको साथमा र शानले आफ्नो नाम भन्नुहोला। "Hello friends, it's me Suraj, Suraj Bist" तपाई भन्न सक्नुहुन्छ, या सिम्पल तरिकाले "Hello friends, my name is Suraj Bist" पनि भन्न सकिन्छ। So say your name twice, आफ्नो नाम दुईपल्ट भन्नुहोला ताकि अडियन्सले तपाईको नाम सजिलैसँग लिन सकुन्। त त्यसकारण आफ्नो नामलाई चाहिँ दुईपल्ट भन्नुहोला। र अहिलेसम्म मैले ओपनिङ कसरी गर्ने, ग्रिटिङ कसरी गर्ने अनि आफ्नो नाम कसरी भन्ने भनेर तपाईहरुलाई बताएँ। एकपल्ट यसलाई सुनौँ है त। नाम कसरी भन्ने भन्ने कुरा थाहा पाइसकेपछि अब आफ्नो एड्रेस कसरी भन्ने त्यसको बारेमा बुझौँ। एड्रेस पनि म दुईवटा लेभलमा बताउने छु। सिम्पल तरिका छ आफ्नो ठेगाना भन्ने। Number 1, I am from dash, आफ्नो ठेगाना भन्नुहोला। I am from dash, आफ्नो ठेगाना भन्नुहोला। र दोस्रोमा लेभल नम्बर 2, यो लेभल नम्बर 2 खासमा त्यस्तो विद्यार्थीहरूको लागि, खासमा त्यस्ता व्यक्तिहरूको लागि जो विद्यार्थी चाहिँ कुनै अन्य ठाउँमा बस्ने, जन्मेको, हुर्केको, तर अन्य ठाउँमा आएर पढिराखेका छन्। जस्तो एकजना विद्यार्थी छ जन्मेको चाहिँ धनगढीमा, तर अहिले पढाइको सिलसिलामा काठमाडौँमा गएर परिचय दिनु परेको छ भने त्यस्ता विद्यार्थीहरूलाई टाइप नम्बर 2, लेभल नम्बर 2 सहयोग हुन सक्छ। त यसमा भन्नुपर्ने हुन्छ, Actually I am from the beautiful place dash which lies in dash district, कुन जिल्लामा पर्छ, but I am living here at dash, but I am living here at dash। यसमा यसरी भन्नुहोला, Actually I am from the beautiful place Dhangadhi which lies in Kailali district, but I am living here at Kirtipur, Kathmandu। यसरी आफ्नो परिचय दिनुपर्ने हुन्छ, ठिक छ? यो पहिलो ड्यासमा चाहिँ आफू कहाँ बसको बासिन्दा हो भन्नुहोला र त्यो ठाउँ कुन जिल्लामा पर्छ दोस्रो ड्यासमा भन्ने, र फाइनल ड्यासमा तपाईहरुले भन्नुपर्ने हुन्छ तपाई हाल कहाँ बसोबास गर्दै हुनुहुन्छ भनेर। चारवटा कुरा मैले क्लियर गरिसकेको छु। आशा छ यो भिडियो बुझ्दै हुनुहुन्छ र म फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि अहिलेसम्म पनि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, यस्ता महत्त्वपूर्ण भिडियो नछुटुन् आगामी दिनहरूमा। एड्रेस कसरी भन्ने भन्ने कुरा बताइसकेपछि अब हाम्रो परिचय यस प्रकार हुन्छ।
अहिलेसम्म हाम्रो लेभल 1 यस्तो भएको छ। Thank you, sir. Let me introduce myself. At first, good morning, sir, and all my friends. Hello friends, my name is Santosh Bist. I am from Mahendranagar. अब एकछिन लेभल 2 लाई पनि हेरौँ है त। अहिलेसम्म लेभल 2 बाट आफ्नो परिचय दिनु पर्यो भने यसरी भन्नुहोला। Thank you, Suresh, for giving me opportunity to introduce myself in this class. Hello and hi to all my dear friends and my respected teacher Suraj sir. Hello friends, it's me Suraj, Suraj Bist. Actually, I am from the beautiful place Mahendranagar, which lies in Kanchanpur district, but I am living here at Anamnagar. अब भिडियोलाई रोकेर एकछिन आफ्नो जानकारी राखेर सबैले प्र्याक्टिस गर्नुहोस् है त।
स्टडीको बारेमा बताउँदाखेरि म दुईवटा तरिका तपाईहरुलाई बताउने छु। पहिलो तरिका यस प्रकारले हुन्छ। लेभल 1 यस्तो छ। Level 1, I am reading dash, I am reading in dash, यसमा कक्षा भन्नुहोला, इन श्री डट डट स्कुल, आफ्नो विद्यालयको नाम भन्नुहोला या आफ्नो कलेजको नाम भन्नुहोला या कुनै पनि आफ्नो संस्था, आफूले अध्ययन गरिराखेको संस्थाको नाम भन्नुहोला। For example, I am reading in class 10 in Shri Mahendranagar Secondary School. I am reading in class 12 in Shri Bhrikuti Secondary School. दोस्रो तरिका लेभल नम्बर 2, आफ्नो स्टडीको बारेमा यसरी पनि भन्न सक्नुहुन्छ, I am the student of dash, कति कक्षाको विद्यार्थी भन्नुहोला, कमा गरेर ड्यास फ्याकल्टी, कुन फ्याकल्टीको विद्यार्थी हो, इन श्री ड्यास स्कुल, आफ्नो स्कुलको नाम भन्नुहोला। अब तपाईहरुले यसरी भन्न सक्नुहुन्छ, I am the student of class 12 science group in Shri Adarsh Vidya Niketan. तपाई यस्तो तरिकाले पनि भन्न सक्नुहुन्छ, I am the student of class 11 management group in Shri Kanchan Vidya Mandir. त यो तरिकाले तपाई आफ्नो स्टडीको बारेमा भन्न सक्नुहुन्छ। र अब स्टडीको बारेमा भन्दै गर्दा, अध्ययनको बारेमा भन्दाखेरि केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला पहिलो कुरा, कक्षा 10 मा पढ्ने विद्यार्थीहरूले फ्याकल्टी भनेर चाहिँ नभनिदिनु होला। तपाईहरुले मात्र I am the student of class 10 dash faculty, यो फ्याकल्टीलाई चाहिँ नभनिदिनु हुन अनुरोध छ, किनकि कक्षा 10 मा त्यस्तो संकाय ग्रुप बनेको हुँदैन। दोस्रो कुरा, यदि कोही विद्यार्थी टेक्निकल कोर्स पढिराख्नु भएको छ, सिपमूलक कोर्स पढिराख्नु भएको छ भने तपाईहरुले यसरी भन्नुहोला, I am doing, यदि टेक्निकल कोर्स पढिराख्नु भएको छ भने I am doing dash, आफ्नो कोर्सको नाम भन्नुहोला, एफिलिएटेड फ्रम ड्यास युनिभर्सिटीको नाम, अब सिटिइभिटीबाट पनि हुन सक्छ, लिङ्कन युनिभर्सिटी छ, साइप्रस युनिभर्सिटी छ, कहाँबाट चाहिँ सम्बन्धन प्राप्त हो, अनि त्यसगरी त्यसपछि इन श्री ड्यास स्कुल। त तपाईहरुले आफू यदि टेक्निकल कोर्स पढिरहेका विद्यार्थीहरूले आफ्नो परिचय यस्तो तरिकाले दिन सक्नुहुन्छ। तपाईले भन्नुहोला, I am doing HA, I am doing hotel management affiliated from CTEVT in Sri Smart Technical Institute. Or you can say that I am doing HA affiliated from CTEVT in Sri Far Western Health Science School भनेर चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ। त यो तरिकाले तपाईहरुले आफ्नो स्टडी चाहिँ भन्नुहोला। अहिलेसम्म मैले तपाईहरुलाई जम्मा 5वटा कुरा बताइसकेको छु। पाँचैवटा कुरालाई समावेश गरिएर आफ्नो इन्ट्रोडक्सन दुईटै तरिकाबाट यस प्रकार भन्न सकिन्छ। स्टडीको बारेमा भनिसकेपछि अब हाम्रो छठौं टपिक हबिज अथवा इन्ट्रेस्टको बारेमा रहेको छ। आफ्नो हबीको बारेमा कसरी भन्ने? हबी भनेको इच्छा अथवा चाहना, र यो कुरालाई चाहिँ भन्दाखेरि तपाईहरुले यसरी भन्नुहोला। हबी भन्दाखेरि पहिलो सिम्पल तरिका छ, my hobbies are dash and dash. आफ्नो हबिज भन्नुहोला, my hobbies are reading and writing, my hobbies are singing and dancing. ठिक छ, त यो तरिकाले भन्नुहोला। लेभल 2 मा भन्नुहोला, I am interested in dash and dash. यसमा पनि आफ्नो चाहिँ तपाईहरु हबी भन्न सक्नुहुन्छ। दुईटा तरिका बताएँ मैले। I am interested in visiting new places and making new friends. नयाँ ठाउँ घुम्ने अनि नयाँ साथीहरू बनाउने मन छ भने visiting new places and making new friends भन्न सक्नुहुन्छ। जान्नुपर्ने कुराहरूमा ध्यान दिउँ। इन्ट्रेस्ट भन्दाखेरि चाहिँ दुईवटा इन्ट्रेस्ट भन्नुभयो भने एकदमै राम्रो हुन्छ। इन्ट्रेस्ट भन्दाखेरि तपाईहरु भन्नुहोला रिडिङ एन्ड राइटिङ पनि भन्न सक्नुहुन्छ। My hobbies are reading and writing. नयाँ ठाउँ घुम्ने अनि नयाँ साथी बनाउन मनपर्छ भने visiting new places and making new friends, visiting new places and making new friends. तपाईलाई अरूलाई सहयोग गर्ने र समाजसेवा गर्ने मन छ भने I am interested in helping other people, helping poor people and doing social work, helping poor people and doing social work. यो तरिकाले पनि तपाईँ भन्न सक्नुहुन्छ। त यस्ता थुप्रै अन्य कुराहरू पनि छन्, जस्तो इन्टरनेट चलाउन मनपर्छ भने surfing internet and playing mobile games पनि भन्न सक्नुहुन्छ, सिङ्गिङ एन्ड डान्सिङ पनि भन्न सक्नुहुन्छ। त यस्ता थुप्रै प्रकारका चाहिँ हबिजहरू हुन्छन्, त तपाईँहरू भन्न सक्नुहुन्छ। आफ्नो हबिज पनि भनिसकेपछि अहिलेसम्मको हाम्रो पुरा इन्ट्रोडक्सन कस्तो भयो एकपल्ट सुनौँ है त। ओके, अब हामी सेकेन्ड लास्टमा छौँ, आफ्नो एम अथवा उद्देश्य कसरी भन्ने भन्ने बारेमा। आफ्नो एम, सबैजना विद्यार्थीहरूले एउटा एम बनाएको हुनुपर्छ र आफ्नो एम चाहिँ यस प्रकारले भन्नुहोला। पहिलो लेभलमा तपाईहरूले भन्नुहोला, my aim is to become a dot dot, my aim is to become a dot dot, my aim is to become a doctor, my aim is to become a scientist, my aim is to become a teacher. यो तरिकाले भन्न सक्नुहुन्छ। लेभल नम्बर 2 मा तपाईले भन्नुपर्ने हुन्छ, in future I would like to be a successful businessman yeah dash, यहाँनिर चाहिँ तपाईले भन्नुपर्ने हुन्छ। In future I would like to be a successful doctor, in future I would like to be a successful professor, in future I would like to be a successful dancer. त तपाईहरूले यो तरिकाले आफ्नो चाहिँ एम पनि भन्न सक्नुहुन्छ।
र अब यति गर्दै गर्दाखेरि हामी यस भिडियोको अन्त्यमा आएका छौँ र फाइनली क्लोजर। यस भिडियोलाई या आफ्नो सम्पूर्ण यो परिचयलाई कसरी क्लोजिङ गर्ने, कसरी अन्त्य गर्ने, दुईटा तरिका, सिम्पल तरिका छ। फर्स्ट तरिका, "Thank you sir, thank you friends, thank you sir, thank you friends", यति मात्रै भन्नुहोला। धन्यवाद शिक्षकज्यू अनि धन्यवाद विद्यार्थी साथीहरू भनेर भन्ने। अनि दोस्रो तरिका छ, सिम्पल तरिका छ, "That's all about me, that's all about me, thank you for listening, thank you sir, thank you all of you." र अब हाम्रो परिचय दिने सबै कुराहरू मैले तपाईँहरूलाई बताइसकेको छु। एकपल्ट म दुइटै तरिकाले, टाइप नम्बर 1, लेभल नम्बर 1 अनि लेभल नम्बर 2, दुइटै तरिकाले हाम्रो परिचय कस्तो भयो है त, अनि सबैले मसँग नै प्र्याक्टिस गरिदिनु होला। भिडियोलाई पज गरेर सबैले ध्यान दिएर सुनौ र मजाले बुझौँ। हेर्नुहोस्।
आफ्नो परिचय दिँदाखेरि हाँसेर, मुस्कान दिएर, बडो कन्फिडेन्ट अनि आत्मविश्वासको साथमा सबैले आफ्नो परिचय दिनुहोला। बिस्तारै बोल्ने होइन, अलिकति जोडले बोलेर सबैलाई सुनिने गरेर आई कन्ट्याक्टहरू मिलाउँदै यदि तपाईँहरूले आफ्नो परिचय दिनुभयो भने निकै राम्रो हुनेछ। अहिलेसम्म पढाएका यी सबै कुराहरूलाई कपीमा पनि लेख्न सक्नुहुन्छ। आजको भिडियोमा सबै कुराहरूलाई मिलाएर अब फाइनल्ली हाम्रो इन्ट्रोडक्सन लेभल 1 बाट कस्तो हुन्छ, एकछिन सबैले सुन्नुहोस् है त, अनि भिडियोलाई रोकेर अभ्यास पनि गर्नुहोला। Level 1. Thank you, sir. Let me introduce myself. At first, good morning, sir, and all my friends. Hello, friends. My name is Santosh Bist. I am from Mahendranagar. I am reading in class 12 in Sri Smart Technical College. My hobbies are visiting new places and making new friends. My aim is to become a social worker. Thank you, sir. Thank you, friends. त्यसै गरी लेभल 2 बाट आफ्नो परिचय दिँदाखेरि यसरी भन्नुहोला है त। Thank you, Suresh, for giving me opportunity to introduce myself in this class. Hello and hi to all my dear friends and my respected teacher Suraj sir. Hello friends, it's me Suraj, Suraj Bist. Actually, I am from the beautiful place Mahendranagar, which lies in Kanchanpur district, but I am living here at Hasanpur. I am the student of Bachelor first year Education faculty in Sri Janjyoti Multiple Campus. I am interested in helping poor people and doing social work. In future, I would like to be a successful businessman. That's all about me. Thank you for listening. Thank you, sir. Thank you all of you. Introduction दिँदाखेरि प्रोनाउन्सिएसनको पनि विशेष भूमिका रहने हुन्छ। शब्दहरू उच्चारण गर्ने कलाले पनि तपाईहरूको प्रभाव अर्कोमा निकै राम्रो तरिकाले पर्न सक्छ। त त्यसो भएको हुनाले मेरा आगामी भिडियोहरूमा म प्रोनाउन्सिएसन, उच्चारण सम्बन्धीका भिडियोहरू पनि ल्याउनेछु। त अहिलेसम्म पनि यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।
आशा छ तपाईँले आजको क्लास निकै राम्रोसँग बुझ्नुभएको होला र तपाईँ सबैजना विद्यार्थीहरूलाई धन्यवाद दिन चाहन्छु र यसै गरी मेरा आगामी भिडियोहरू आउनेछन्। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनालाई अनुरोध गर्न चाहन्छु, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र विभिन्न साथीहरू माझमा प्लेटफर्ममा यसलाई सेयर गर्नुहोला ताकि सबैजना विद्यार्थीहरूले यस्ता महत्त्वपूर्ण भिडियोहरू हेर्न पाउन्। र यति भन्दै तपाईँ सबैजना विद्यार्थीहरू माझबाट आजको लागि बिदा माग्न चाहन्छु। मेरो डे 2 को भिडियो छिट्टै आउनेछ, प्रतीक्षा गर्नुहोला। Thank you so much.